नेपाल हिन्दू धर्मको देशै होइन त। एउटा पृथ्वीनारायण भन्ने त्यो फटाहा चोर आयो, त्यसले अलिअलि लाद्यो। अर्को जङ्गबहादुर भन्ने एउटा चाहिँ कुसंस्कारी मान्छे आयो, त्यसले अलिकति दबायो। नेपालकै कम्युनिस्टको नेताहरू नाम लिँदा केपी ओलीको कुरा गर्नुहोस्, प्रचण्डको कुरा गर्नुहोस् र सबै कम्युनिस्ट नेताको कुरा गर्नुहोस्। अहिले आएर त हेर्नुहोस् मन्दिर मन्दिरमा घन्टी बजाउँदै हिँडेका छन्। हेर्नुहोस्, यिनले पो जबरजस्ती देशलाई चाहिँ हिन्दू धर्ममा बनाएका हुन् त। त्यो पृथ्वीनारायण शाहभन्दा अगाडि त पुरा बौद्धिस्ट देश थियो त, जलारी चलाउँदै हिँडेका छन्। हेर्नुहोस्, आफ्नो देशमा त भइयो ठिकै छ, अर्काका देशमा गएर गेरु वस्त्र लगाएर हिँड्न थालेका छन्। हेर्नुहोस्, अनि यी मान्छे शासकवर्गहरूले समाजवाद ल्याउने कुराहरूमा सहयोग गर्छन् भन्ने कुराहरू हामी विश्वास गर्न सकिन्छ। ब्राह्मणवाद होइन कि हिन्दू धर्म हो भन्ने कुरा अरे। हिन्दू धर्म त अस्ति भर्खर आएको त नि शब्द, कहाँ थियो र हिन्दू धर्म? पहिले त ब्राह्मण धर्म थियो नि त। हिन्दू धर्मबाट राष्ट्रमाथि लुच्नुसम्म लुछे, खेलवाड गर्नसम्म गरे। अहिले जसरी गरिरहेछन् नि भ्रष्टाचार भ्रष्टाचार भनेका छन्, त्यो भ्रष्टाचार भनेको यही यस्तै प्रक्रिया सोचले सिर्जना गरेको कुरा हो, अरू केही पनि होइन। हाकाकी के भनेका छन् भने, ल मैले गेरु वस्त्र लगाएँ, मैले चाहिँ मन्दिरमा जलारी चढाएँ, अब मैले मेरो नियत अनुसार, मेरो सोच अनुसार, मेरो धर्मको त्यसअनुसार शासन सत्ता चलाउँछु, मैले त्यसअनुसार चाहिँ राज्यका स्रोतहरूमा हालिमाली गर्छु, तिमीले जे गर्ने मन लाग्छ त्यही गर। दलितहरू नेपालमा चाहिँ शूद्र होइन, हिन्दू धर्मकै मान्छे होइन त। हामी माथि त अथवा देशकै माथि, नेपाली देशै पनि हिन्दू देश होइन, त्यो सबैलाई थाहा छ त। पृथ्वीनारायण शाहभन्दा अगाडि त नेपालमा कर्णाली प्रदेश र सुदूरपश्चिममा त दलित समुदाय पनि त राजा थिए त, राज्य सत्ता सञ्चालन गरेकै थिए त। अहिले कर्णाली प्रदेश भन्छ, कर्णाली प्रदेश भनेको अघि चाहिँ यो हाम्रो कर्ण परिवारको जानुभयो, कर्णाली प्रदेशको नामै परियार समुदायको कर्णालबाट बनेको हो। नेपालको अहिले शासक वर्ग भनेका नेपालकै यहीँका आदिवासी त्यस्तो खालको मान्छे होइन नि, सबै भागेर आएको, सबैलाई थाहा भएकै कुरा हो। नेपाल सबै माइग्रेसनबाट बनेको छ। सिन्धु घाटी सभ्यतामा आर्य र अनार्य बिचको जब लडाइँ भयो आजभन्दा 4500 वर्ष अगाडि, इरानतिरबाट भागेर आएका आर्य र त्यहाँका भएका द्रविड समुदाय बिच जो लडाइँ भयो, लडाइँमा द्रविड समुदाय हार्यो। त्यहाँबाट सबभन्दा पहिले भाग्ने समुदाय भनेको नेपालको अहिलेको दलित समुदाय हो, जसको पुर्खा चाहिँ द्रविड थिए। नेपालमा दलित भन्ने समुदायको लेटेस्ट राजा भनेको तिरुवा समुदायको राजा हो। तिरुवा समुदाय चाहिँ पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहको लागि एकीकरण गर्न सहयोग नगरेपछि कत्लेयाम गरिएको छ। नेपालमा सबभन्दा ठुलो जातीय नरसंहार भनेको बेलामा, नरसंहार भनेको पृथ्वीनारायण शाहको बेलामा भएछ, त्यो तिरुवा समुदाय र डुम समुदायमाथि भएको छ। काठमाडौँमा चाहिँ अहिले नागदह भन्छ, नागपोखरी भन्छ, काठमाडौँ छ नि इतिहास। नाग भन्ने द्रविड समुदायका राजा थिए जो सबभन्दा पहिले काठमाडौँमा आएर चाहिँ राज्य गरेका थिए। त्यसपछि किराँत समुदाय चाहिँ रसियाबाट हुँदै गङ्गा नदीको तटहरूमा आएर किराँत र हामी चाहिँ सँगै बसेका थियौँ। मैले भन्न खोजेको कुरा पृथ्वीनारायण शाहभन्दा अगाडि हामीहरू द्रविड समुदाय, यो चाहिँ के भन्छ भने किराँत समुदाय अथवा खस समुदाय, यो सबै मिलेरै बसेका थियौँ, के मिलेरै राज्य सत्ता सञ्चालन गरेका थियौँ। कति काठमाडौँ उपत्यकामा कतिपय मान्छेहरू हाम्रा पुर्खाहरू नेवार समुदायमा कन्भर्ट भए। मैले भन्न खोजेको कुरा के हो भने, यदि हामी समाजवाद ल्याउने हो भने हाम्रो जुन ऐतिहासिक पहिचान छ, ऐतिहासिक जुन प्रणाली थियो, शासन सत्ताको प्रणालीहरू, त्यसलाई उत्खनन गरौँ साथीहरू। पृथ्वीनारायण शाहपछि यिनीहरूले हामीलाई थर्काएका थर्कै छन्। हिजो पृथ्वीनारायण शाहले नेपाल के असली हिन्दुस्तान बनाएंगे, बनाने का मन था भनेर चाहिँ भनेको थर्काएकै हो। जङ्गबहादुर आएर पनि थर्कायो। अहिले पनि गेरु वस्त्र लगाएर मेरो आफ्नो सोच विचार अनुसार चल्छु, जे गर्ने हो तिमीहरूले गर भनेर चाहिँ थ्रेट दिँदै आएका छन्। नेपालकै सन्दर्भमा पनि अथवा विश्वकै सन्दर्भमा पनि के हो भने कम्युनिस्ट आन्दोलन हुन्छ, कम्युनिस्ट आन्दोलनले पुँजीवाद ढाल्छ, पुँजीवाद ढालिसकेपछि चाहिँ त्यो समाजवादमा यो चाहिँ ट्रान्सफर हुन्छ भन्ने कुराहरू गरे। र नेपालमा पनि सबै कम्युनिस्ट पार्टीहरूले समाजवाद आउँछ, साम्यवाद आउँछ र चाहिँ यो समाजमा समानता हुन्छ, सामाजिक न्याय हुन्छ भन्ने कुराहरूको आश्वासन दिए। त्यही अनुसार चाहिँ अन्य समुदाय जस्तै दलित समुदाय पनि त्यो मुभमेन्टमा चाहिँ लाग्यो। तर भयो के भने समाजवादमा आउनको लागि केही कुराहरू हुनुपर्थ्यो। जस्तै कार्ल मार्क्सले भने जस्तै जुन चाहिँ प्रोडक्टिभ रिसोर्सेस भन्ने हुन्छ, उत्पादनको आधारभूत जे तह हुन्छ, स्रोत हुन्छ, त्यसको चाहिँ रिडिस्ट्रिब्युसन भयो भने मात्रै समाजवाद हुने हो। र नेपालमा पनि कम्युनिस्टहरूले के भनेका थिए भने जुन जग्गाको चाहिँ अन्यायपूर्ण वितरण छ त्यसको पुनर्वितरण हुन्छ भन्ने कुरा गरेका थिए। जसको जोत उसैको भोत भने नि, त्यो भनेको प्रोडक्टिभ रिसोर्सको चाहिँ रिडिस्ट्रिब्युसनको कुरा हो। समाजवादको लागि त्यो हुनुपर्थ्यो। समाजवादका लागि अरू अन्य उत्पादनका स्रोतहरू नेपालमा चाहिँ जुन फ्याक्ट्रीहरू भए त्यस्तो धेरै विकास त भएको छैन। यहाँ पुँजीवाद हो कि समाजवाद हो भनेर चाहिँ कन्फ्युजन छ। कम्युनिस्टहरूले र यहाँका शासकवर्गहरूले परम्परागत हिसाबले नेपालको शासन सत्तामा चाहिँ लुछाचुँडी गरेका, त्यसमा हालीमुहाली गरेका शासकहरूले पुँजीवाद आयो भन्छन्। वास्तवमा तिनलाई पुँजीवाद आएकै हो, तर चाहिँ सबैलाई पुँजीवाद आएको होइन। पुँजीवाद चाहिँ सहरमा आएको होला, गाउँमा अझै पनि सामन्तवाद छ। नेपालका चाहिँ उच्च जातीय शासकवर्गहरूमा पुँजीवाद आएको होला, दलित जनजातिहरूमा पुँजीवाद आएकै छैन, अझै पनि सामन्तवादको अवस्था छ। मैले जोड्न खोजेको कुरा के हो भने पुँजीवादको लागि यी कुराहरू हुनुपर्थ्यो। नेपालमा संविधान बन्यो, संविधान बनिसकेपछि त अहिले त पुँजीवाद मात्रै होइन कि सामन्तवादतर्फ गइरहेछ देश त। हिजो भूमि सुधारको कुरा गरेका थिए, आज अहिले भूमि सुधार भएको छ त। उद्योगहरू जति पनि उत्पादनका स्रोतहरू छ त्यसको पुनर्वितरण भएको छ त। उल्टै तिनीहरूले कब्जा गरेर बसिरहेको छ। हुँदा हुँदा त अहिलेको अवस्था यस्तो आइसकेको छ। हेर्नुहोस्, जग्गा हेर्नुहोस्, नेपालमा चाहिँ लगभग अब मेरो तथ्याङ्क अनुसार 13% हो, अब धेरैको तथ्याङ्क अनुसार अहिले पछिल्लो समय 26% भन्छन् कसैले, मैले 13% कुरा गरेँ। 13% जग्गा चाहिँ जमिन बाँझो छ अहिले। हेर्नुहोस्, जमिन चाहिँ नेपालको बाँझो छ, तपाईँ हामीले थाहा पाएकै हो नि। त्यो बाँझो भइसके त्यसको उत्पादनै हुन्न। स्थिति कस्तो छ भने त्यो जमिनको मालिक, जमिन त कसले पाएको थियो तपाईँ हामीलाई थाहा, सबैलाई थाहा छ नि, जमिन त उच्च जातले पाएकै हो। बाहुन बाहेक अरूले जमिन राख्नै पाउँथेन नेपालमा त। त्यो जमिन अहिले के गरेको छ भने सर्टिफिकेट चाहिँ गोजामा हालेर अमेरिका गएको छ, युरोप गएको छ, अस्ट्रेलिया गएर बसेको छ। यहाँ जमिन चाहिँ दलितलाई कुरुवा राखेर बसेको छ। हेर्नुहोस्, सबै जमिन चाहिँ जमिनको स्वामित्व हो, त्यो त ट्रान्सफर हुनुपर्थ्यो नि समाजवादमा जाने हो भने त। उल्टै चाहिँ कब्जा गरेर राखेको छ। यो समाजवाद हो त? उद्योगहरू, अघि भारतको मित्रले भन्नुभयो, उद्योगहरू अरू चाहिँ जुन उत्पादनका स्रोतहरू भए अहिले सबै निजीकरण गर्नतर्फ लागिरहेछन्। यो समाजवाद हो त? होइन नि। मैले जोड्न खोजेको कुरा के हो भने समाज चाहिँ पुँजीवादबाट समाजवादतर्फ जानु पर्थ्यो, तर नेपालमा नेपालको संविधान 2072 पछि उल्टोतर्फ गइरहेको छ। अहिले समाजवादमा जुन समाजवादको आशा देखाए कम्युनिस्ट पार्टीहरूले अथवा अरू पार्टीहरूले, त्यो अनुसार हुन सकेको अवस्था छैन। झन् कतै उल्टो जाने हो कि भन्ने कुराहरू जस्तो देखिन्छ। त्यही भएर समाजवादमा जानको लागि चाहिँ प्रोडक्टिभ रिसोर्सहरूको उत्पादनका स्रोतहरू जे जति छन्, त्यो जग्गा हुनसक्छ, जमिन हुनसक्छ, पानी हुनसक्छ। अहिले चाहिँ जस्तै पानीको कुरा गर्नुहुन्छ भने अहिले सबै यिनीहरूले कब्जा गर्न थालेछन्। पानी त सबै गोजामा राखिसकेन, जमिन चाहिँ यिनीहरूको गोजीमै छ, सर्टिफिकेट बोकेर युरोप अमेरिकातिर गएका छन्। सबै पानी खोला नाला पनि यिनकै गोजीमा छ अहिले। फेरि हेर्नुहोस्, पहाड यिनकै गोजीमा छ। यो जति पनि यो चाहिँ के भन्छ ढुङ्गाहरू छ यिनको गोजीमा राखेर बसेका छन्, त्यसको रिडिस्ट्रिब्युसन त हुने चान्सै छैन। त समाजवाद कसरी भयो त? अब यो अहिले के भयो, किन यस्तो भयो भन्ने कुराहरू चाहिँ हामी गरौँ। हेर्नुहोस् है, मैले यसमा जोड्न खोजेको कुरा के हो भने नेपालको शासकवर्गको जो चिन्तन हो, जुन उनको सोच हो, जुन विचार हो, त्यो चाहिँ जुन कम्युनिस्ट आन्दोलनले परिचालित हुनुपर्ने हो त्यो परिचालित भएको छैन। यिनीहरूले भुलभुलैयामा पार्नको लागि कम्युनिस्ट विचारको कुरा गरे, तर यिनको भित्र मनमा चाहिँ तुस रहेछ, यिनको मनमा चाहिँ पाप रहेछ। यिनीहरूको के रहेछ भने कुरा चाहिँ वर्गीय गरे, तर यिनीहरूले अहिले आफू शासन सत्तामा आइसकेपछि उनीहरूले चाहिँ यो कम्युनिस्ट आन्दोलन एक प्रकारले सफल भइसकेपछि यिनीहरूले चाहिँ अहिले हिजो वर्गीय कुरा गरे, तर अब धार्मिक हिसाबले सत्ता सञ्चालन गर्नतर्फ लागिरहेका छन्। अब यस्तो अवस्थामा चाहिँ कसरी समाजवाद आउन सक्छ? धार्मिक हिसाबले भनेको तपाईँ हामीले प्रष्ट छ, त्यो भनेको हिन्दू धर्मको जुन चाहिँ सामन्तवादी सोच हो, हिन्दू धर्मको जुन वर्णमा आधारित सोच हो त्यसको आधारमा चाहिँ अहिले शासन सत्ता सञ्चालन गरिरहेका छन्। हिन्दू धर्म भनेको आफैमा सामन्तवादी व्यवस्थामा चाहिँ आधारित चाहिँ सोच हो, विधि विधान हो। अनि यस्तो अवस्थामा चाहिँ त समाजवादको परिकल्पना गर्न सकिन्छ? उल्टो हेर्नुहोस्, उल्टो चाहिँ के हो भने यिनीहरूले आजभन्दा 100 वर्ष अगाडि अथवा 150 वर्ष अगाडिसम्म ब्राह्मणवादको नाममा यिनीहरूले चाहिँ शासन सत्ता सञ्चालन गरे र यो चाहिँ यो भन्नुहोस् न अरू राष्ट्रलाई त्यसरी सञ्चालन गरे। पछि ब्राह्मण मात्रै कुरा गर्दा के देखियो भने ओहो बाहुनको मात्रै कुरा गर्दा त क्षेत्रीय पनि आउने भएन, वैश्य पनि आउने भएन, दलित पनि आउने भएन, शूद्र पनि आउने भएन। अनि यिनीहरूले इन्डियामा चाहिँ त्यसलाई कन्भर्ट गरेर के गरे भने ब्राह्मणवाद होइन कि हिन्दू धर्म हो भन्ने कुरा गरे। हिन्दू धर्म त अस्ति भर्खर आएको त नि शब्द, कहाँ थियो र हिन्दू धर्म? पहिले त ब्राह्मणवाद, ब्राह्मण धर्म थियो नि त। हिन्दू धर्म गर्यो। हिन्दू धर्मबाट राष्ट्रमाथि लुच्नुसम्म लुछे, राज्यका स्रोतहरूमाथि खेलवाड गर्नसम्म गरे। अहिले जसरी गरिरहेछन् नि भ्रष्टाचार भ्रष्टाचार भनेका छन्, त्यो भ्रष्टाचार भनेको यही यस्तै प्रक्रिया सोचले सिर्जना गरेको कुरा हो, अरू केही पनि होइन। उनीहरूको मनस्थिति नै कसरी चाहिँ यो चाहिँ कमाउने, कुम्लाउने, आफूले मोज मजा गर्ने, अरूलाई दमन गर्ने, शोषण गर्ने भन्ने सोचै त्यस्तो छ त। अनि भ्रष्टाचार गर्दैन त। र अहिले फेरि अब सनातन धर्म भनेर चाहिँ प्रचार गर्दैछन्। हेर्नुहोस्, यसरी भुलभुलैयामा पारेका छन्। यी सबै प्रक्रियाहरूले गर्दा जुन समाजवादको लक्ष्य हो, जुन समाजवादको उद्देश्य हो, त्यो प्राप्त हुन नसकेको हो। अब हुँदाहुँदै अलिकति स्पेसिफिक रूपले जाउँ, तपाईँले देखेकै छौँ हिजोसम्म कम्युनिस्टका नेताहरू, नेपालकै कम्युनिस्टको नेताहरू नाम लिँदा केपी ओलीको कुरा गर्नुहोस्, प्रचण्डको कुरा गर्नुहोस् र सबै कम्युनिस्ट नेताको कुरा गर्नुहोस्, हिजो अस्तिसम्म यो चाहिँ संविधान निर्माण हुनुभन्दा अगाडिसम्म पनि कम्तीमा वर्गका कुरा चाहिँ गर्थे कि यिनले। अहिले वर्गका कुरा गर्थे, समाजवादका कुरा गर्थे, भूमि सुधारको कुरा गर्थे नि। अहिले आएर त हेर्नुहोस् मन्दिर मन्दिरमा घन्टी बजाउँदै हिँडेका छन्, हेर्नुहोस्, जलारी चलाउँदै हिँडेका छन्। हेर्नुहोस्, आफ्नो देशमा त भइयो ठिकै छ, अर्काका देशमा गएर गेरु वस्त्र लगाएर हिँड्न थालेका छन्। हेर्नुहोस्, अब यस्तो अवस्थामा त्यो चाहिँ त्यो के हो भने त्यो चाहिँ सिम्बोलिक पोलिटिक्स हो कि, त्यो हामीले बुझ्नुपर्छ। अनि यी मान्छे शासकवर्गहरूले समाजवाद ल्याउने कुराहरूमा सहयोग गर्छन् भन्ने कुरा हामी विश्वास गर्न सकिन्छ। अनि समाजवादको कुरा गरेर यिनीमाथि विश्वास गरेर हामी चाहिँ अगाडि बढ्न सकिन्छ? सकिँदैन नि। यिनीहरूले त हाकाहाकी भनेका छन्। हाकाहाकी के भनेका छन् भने ल मैले गेरु वस्त्र लगाएँ, मैले चाहिँ मन्दिरमा जलारी चढाएँ, अब मैले मेरो नियत अनुसार, मेरो सोच अनुसार, मेरो धर्मको जुन चाहिँ सामन्तवादमा आधारित जुन सोच हो त्यसअनुसार शासन सत्ता चलाउँछु मैले, त्यसअनुसार चाहिँ राज्यका स्रोतहरूमा हालिमाली गर्छु, तिमीले जे गर्ने मन लाग्छ त्यही गर, त्यही भने हो नि त, सिम्बोलिक पोलिटिक्स हो नि त। अनि यस्तो अवस्थामा हामीले समाजवादको कुराहरू, समाजवाद उद्देश्यको प्राप्तिको क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ त? सक्दैनौँ। यो महत्त्वपूर्ण कुरा हो। अब मैले अन्तिममा हामी के गर्ने भन्ने कुरा, मैले दलितकै फोकस भएर कुरा गर्छु कि नेपालमा दलितहरूको अवस्था, दलितहरू नेपालमा चाहिँ शूद्र होइन, हिन्दू धर्मकै मान्छे होइन त, यो हामीले बुझ्न सकेका छैनौँ कि हामी माथि त अथवा देशकै माथि, नेपाली देशै पनि हिन्दू देश होइन, त्यो सबैलाई थाहा छ त। एउटा पृथ्वीनारायण भन्ने त्यो फटाहा चोर आयो, त्यसले अलिअलि लाद्यो। अर्को जङ्गबहादुर भन्ने एउटा चाहिँ कुसंस्कारी मान्छे आयो, त्यसले अलिकति दबायो। यिनले पो जबरजस्ती देशलाई चाहिँ हिन्दू धर्ममा बनाएका हुन् त। नेपाल हिन्दू धर्मको देशै होइन त। त्यो पृथ्वीनारायण शाहभन्दा अगाडि त पुरा बौद्धिस्ट देश थियो त, बुद्धै बुद्धको देश थियो त नेपाल। मैले जोड्न खोजेको कुरा के हो भने दलितहरूले आफूलाई अहिले चाहिँ कसरी कस्तो खालले पहिचान अगाडि बढाउने भन्ने कुराहरूमा हामी सोचेर जानुपर्छ। नेपालको सन्दर्भमा नेपालको दलित चाहिँ शूद्र होइन, हिन्दू धर्मकै मान्छे होइन, यो चाहिँ बुझ्नुपर्छ। नेपालको दलित समुदायकै आफ्नै इतिहास छ, त्यो कुरा बुझ्नुपर्छ। मैले एउटा उदाहरण दिन्छु। पृथ्वीनारायण शाहभन्दा अगाडि त नेपालमा कर्णाली प्रदेश र सुदूरपश्चिममा त दलित समुदाय पनि त राजा थिए त।
राज्य सत्ता सञ्चालन गरेकै थिए त। अहिले कर्णाली प्रदेश भन्छ, कर्णाली प्रदेश भनेको अघि चाहिँ यो हाम्रो कर्ण परिवारको जानुभयो, कर्णाली प्रदेशको नामै परियार समुदायको कर्णालबाट बनेको हो। यो त 100% इतिहास हो त, प्रमाणित कुरा हो त। नेपालको सबभन्दा पुरानो भाषा भनेको कलौट भाषा हो। नेपालको सबभन्दा पुरानो भाषा भनेको कलौट भाषा हो। कलौट भाषा भनेको परियारको भाषा हो त। नेपालको नरहरि, योगै नरहरिनाथ, नेपालको इतिहासको सबभन्दा बढी विश्वासिलो प्रमाणहरू प्रस्तुत गर्ने भनेको योगी नरहरिनाथले हो। योगी नरहरिनाथले जति पनि किताब लेखेका छन् तपाईँहरूले एकचोटि हेर्नुहोस्, सबै कलौट भाषाबाट ट्रान्सलेसन गरेर लेखेका छन्। उनको प्रत्येक किताबमा कलौट भाषाको अगाडि चाहिँ फोटै हुन्छ। अनि नेपालमा तिरुवा समुदाय भन्ने सबभन्दा लेटेस्ट तिरुवा समुदाय राजा, सबभन्दा लेटेस्ट राजा भनेको हाम्रो अहिले हाम्रो नेपाल दलित भन्ने समुदायको लेटेस्ट राजा भनेको तिरुवा समुदायको राजा हो। तिरुवा समुदाय चाहिँ पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहको लागि एकीकरण गर्न सहयोग नगरेपछि कत्लेयाम गरिएको छ। नेपालमा सबभन्दा ठुलो जातीय नरसंहार भनेको बेलामा, नरसंहार भनेको पृथ्वीनारायण शाहको बेलामा भएछ, त्यो तिरुवा समुदाय र डुम समुदायमाथि भएको छ। आजभन्दा 200-250 वर्ष अगाडि पृथ्वीनारायण शाहले 5 देखि 6 हजार मान्छे चाहिँ तिरुवा र डुमहरू मारेका थिए। एउटा राजालाई उसले एकीकरण गर्ने बेलामा चाहिँ सहयोग नगरे बापत, उसको गुलामी नगरे बापत अछुतमा परिणत गरियो। मैले भन्न खोजेको कुरा के हो भने दलितको सन्दर्भमा, समाजवादको सन्दर्भमा दलित समुदायले आफ्नो एउटा पहिचान, जुन परम्परागत ऐतिहासिक पहिचान छ त्यसलाई स्थापित गरेर जानुपर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ नेपालको अहिले शासक वर्ग भनेका नेपालकै यहीँका आदिवासी त्यस्तो खालको मान्छे होइन नि, सबै भागेर आएको, सबैलाई थाहा भएकै कुरा हो। तर दलित समुदाय यो देशको चाहिँ अनादिवासी हो। म तपाईँहरूलाई प्रमाण इतिहास दिन्छु। नेपाल सबै माइग्रेसनबाट बनेको छ। सिन्धुघाटी सभ्यताबाट चाहिँ धेरै मान्छे भागेर आएछन्। सिन्धुघाटी सभ्यतामा आर्य र अनार्य बिचको जब लडाइँ भयो आजभन्दा 4500 वर्ष अगाडि, छोटो जान्नुपर्छ यो कुराहरू, आज 4-5 हजार वर्ष अगाडि सिन्धुघाटी सभ्यतामा इरानतिरबाट भागेर आएका आर्य र त्यहाँका भएका द्रविड समुदायबिच जो लडाइँ भयो, लडाइँमा द्रविड समुदाय हार्यो, सबैलाई थाहा छ नि त, हार्यो। हारेपछि यी मान्छे द्रविड समुदायमाथि कत्लेआम हुन थाल्यो। कत्लेआम हुन थालेपछि त्यहाँबाट सबभन्दा पहिले भाग्ने समुदाय भनेको नेपालको अहिलेको दलित समुदाय हो, जसको पुर्खा चाहिँ द्रविड थिए। यो त इतिहास प्रश्न छ त। हामी सबभन्दा पहिले भागेर आएको हो। यहाँबाट हामी चाहिँ पहिले 4-5 हजार वर्ष अगाडि भागेर आएको हो। पहिले भागेर आउँदा हाम्रा पुर्खाहरू 10 भाइ भागेर आएको थिए, त्यसबाट 10वटा समुदाय आएको थियो। मैले डिटेलमा गइनँ एउटा। ती मान्छेहरू सुदूरपश्चिम बसे, कर्णाली बसे, देशैभरि बसेका हुन्। सिक्किम गए, जापानसम्म गएर बसेका छन्। सबभन्दा पहिले 4500 वर्षभन्दा अगाडि त्यो अन्तर्गत महत्त्वपूर्ण जाति भनेको नाग जाति थियो। काठमाडौँमा चाहिँ अहिले नागदह भन्छ, नागपोखरी भन्छ, काठमाडौँ छ नि इतिहास। नाग भन्ने द्रविड समुदायका राजा थिए जो सबभन्दा पहिले काठमाडौँमा आएर चाहिँ राज्य गरेका थिए। त्यसपछि चाहिँ अब यो मिक्स मास भयो होला। त्यसपछि किराँत समुदाय चाहिँ जो के भन्छन् भने यो रसियाबाट हुँदै गङ्गा नदीको तटहरूमा आएर किराँत र हामी चाहिँ सँगै बसेका थियौँ। द्रविड के भन्छन् भने सिन्धु घाटीमा पनि सँगै बस्यौँ कि जस्तो लाग्छ मलाई, आएर बस्यौँ। त्यसपछि खसहरू आएर बसे, त्यसपछि अरू आएर बसे। यसरी चाहिँ र पृथ्वीनारायण शाहभन्दा अगाडि हामी यो देशमा किराँत, खस अथवा खस र हामीमा पनि अलिकति कन्फ्युज छ। खसहरूले हामी कता चाहिँ यो खसगरबाट आएका हौँ भनेर पनि भनेका छन्। तर मेरो अहिलेसम्मको इतिहासले के देखाउँछ, खस पनि द्रविड नै थिए, उनीहरू पनि सिन्धु घाटी सभ्यतामै बस्थे र त्यहाँबाट चाहिँ नेपाल आएका हुन्। मैले भन्न खोजेको कुरा पृथ्वीनारायण शाहभन्दा अगाडि हामीहरू द्रविड समुदाय, यो चाहिँ के भन्छ भने किराँत समुदाय अथवा खस समुदाय, यो सबै मिलेरै बसेका थियौँ के, मिलेरै राज्य सञ्चालन गरेका थियौँ। तर पछि यिनीहरूको दमनले गर्दा कति काठमाडौँ उपत्यकामा कतिपय मान्छेहरू हाम्रा पुर्खाहरू नेवार समुदायमा कन्भर्ट भए। कर्णाली र सुदूरपश्चिममा चाहिँ, कर्णाली र सुदूरपश्चिम भन्छु कि पूर्वतिर किराँत र राईमा पनि हाम्रा समुदायका मान्छेहरू त्यहाँ कन्भर्ट भएर अपग्रेड भएर अब बस्नुपर्ने बाध्यता भयो, बसे। पृथ्वीनारायण शाहले भनेको थियो नि त, त्यहाँ फलाम र सुनको काम गर्ने मान्छेहरू के भन्छन् भने यो पूर्वमा चाहिँ फलाम र सुनको काम गर्ने मान्छेहरूलाई के तिमीहरू अछुतमा आओ होइन भने यो फलाम र चाहिँ सुनको काम छोड भनेर भन्थ्यो पृथ्वीनारायण शाहले। अनि उनीहरूले हामी अछुत, तिमीहरूले अछुत बनाएर हामी अछुत बस्नुभन्दा त हामी फलाम र सुनको काम छोडिदिन्छौँ नि भन्यो। त्यसरी चाहिँ फेरि त्यहाँको राई र लिम्बू समुदायमा चाहिँ समाहित भएर बसेको छ। मैले भन्न खोजेको कुरा के हो भने यदि हामी समाजवाद ल्याउने हो भने हाम्रो जुन ऐतिहासिक पहिचान छ, ऐतिहासिक जुन प्रणाली थियो, शासन सत्ताको प्रणालीहरू, त्यसलाई उत्खनन गरौँ साथीहरू। त्यसलाई उत्खनन गरेर यो राज्यप्रति जस जसको माया छ, यो राज्यलाई जस जसले फुलाउँदै फलाउँदै यहाँसम्म ल्याइपुग्यो, जुन मान्छेहरूको यो राज्यको माटोमा चाहिँ रगतहरू बगिरहेको छ, ती मान्छेहरूसँग एलायन्स गरेर जनजाति समुदायसँग हुनसक्छ, अब तराईको पनि अब समुदायहरू हुनसक्छ, सबै मान्छेहरूसँग यी चाहिँ विभिन्न जुन चाहिँ सेक्टरहरू छ उहाँहरूसँग एलाइन गरेर एउटा नयाँ खालको वैचारिक निर्माण गरेर त्यसबाट अगाडि बढ्न सकियो भने मात्रै चाहिँ समाजवादको परिकल्पना गर्न सकिन्छ। अन्यथा पृथ्वीनारायण शाहपछि यिनीहरूले हामीलाई थर्काएका थर्कै छन्। हिजो पृथ्वीनारायण शाहले नेपाल के असली हिन्दुस्तान बनाएंगे, बनाने का मन था भनेर चाहिँ भनेको थर्काएकै हो। जङ्गबहादुर आएर पनि थर्कायो, अहिले पनि गेरु वस्त्र लगाएर म चाहिँ मेरो आफ्नो सोच विचार अनुसार चल्छु, जे गर्ने हो तिमीहरूले गर भनेर चाहिँ थ्रेट दिँदै आएका छन्। हामीले चाहिँ सहँदै आएका छौँ। हामीले चाहिँ जबसम्म यी कुराहरूलाई विश्लेषण गरेर अलिक वैकल्पिक खालको विचार निर्माण गरेर अगाडि बढ्न सक्दैनौँ तबसम्म चाहिँ समाजवादको नेपालको सन्दर्भमा है, नेपाल जस्तो जटिल सामाजिक संरचना भएको देशमा चाहिँ जबसम्म वैकल्पिक हिसाबले जान सक्दैनौँ, वैचारिक निर्माण गरेर जान सक्दैनौँ, तबसम्म चाहिँ समाजवादको परिकल्पना गर्न सकिने अवस्था छैन भन्दै फेरि पनि आयोजक साथीहरूले यो समय प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। र अलिकति टाइम लिएँ, त्यसको लागि पनि आत्मालोचनासहित आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।